के तपाईले मुक्ति पाउनुभयो? एकजना मानिसले मुक्ति पाउनको लागि के गर्नुपर्छ? मुक्ति पाएको व्यक्ति कस्तो हुन्छ? जो प्रभुलाई साँचो रूपमा ग्रहण गरेको त्यो व्यक्ति कस्तो हुन्छ? पहिला सुरुमा त हामी मुक्ति कसरी पाइन्छ त्यो हेरौँ। संसारमा हरेक मानिस पापी छ, बाइबलले त्यही बताउँछ। एकजना पनि धर्मी छैन, एकजना पनि परमेश्वरलाई खोज्ने छैन, तर सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन्। किनभने मानिसले झुट बोलेको छ, खराब काम गरेको छ, लुटेको छ, अनि ढाँटेको छ, झुट बोलेको छ, बिना कारण रिसाएको छ, खराब विचार गरेको छ, बिना नसोधिकन अर्काको सामान ल्याएकै छ। यी सब पाप हो, परमेश्वरको नजरमा दुष्ट काम हो। मानिस पाप भएको कारणले मानिसलाई मुक्तिको खाँचो हुन्छ, मुक्तिको खाँचो पर्छ। नत्र बाइबलमा लेखेको छ पापको ज्याला मृत्यु हो, अनन्त नरक। नत्र हरेक मानिस यदि प्रभुलाई नपाइकन ऊ मर्छ भने ऊ अनन्त नरकमै पुग्छ। यो कति दुःखद कुरा हो। हरेक मानिस जसले प्रभुलाई पाएको छैन ऊ नरक जाँदैछ, पापको भारी बोकेर। हरेकले नै यो संसारमा केही न केही पाप गरेकै हुन्छ। अब कति मानिसले सोच्छन् कि राम्रो काम गरेर म चाहिँ मुक्ति पाउँछु भनेर। कति मानिसले विचार गर्छन् म राम्रो काम गर्छु अनि जे छ असल कर्म गरेर रीतिरिवाज पालन गरेर मुक्ति पाउँछु भनेर। तर मान्छेले यदि तपाईँले त्यसै सोच्नुहुन्छ भने, यदि तपाईँले त्यस्तै राम्रो काम गरेर म मुक्ति कमाउँछु, म पाउँछु भन्यो भने तपाईँले एउटा पनि गलत काम गर्नु हुँदैन। बोलीमा, विचारमा, कुनै हेराइमा पनि, हरेक कुरामा। तर सक्नुहुन्न तपाईँ लड्नुहुन्छ, एकैछिनमा लड्नुहुन्छ। किनभने मानिस हरेकमा पाप स्वभाव, पापी छ, पाप गरेको छ मान्छेले। त्यसैले ऊ पापको दास हो, ऊ त्यसबाट बच्न सक्दैन। उसले केही हदसम्म राम्रो काम गर्छ, गर्ला, तर उसले सक्दैन, ऊ थाक्छ। अब गर्ने के? कसरी मैले मुक्ति पाउन सकिन्छ? मान्छेको हातमा के सम्भव छ? छैन। मान्छेको हातमा सम्भव, तर परमेश्वरकोमा सम्भव छ। परमेश्वरले यो सम्भव गर्नुभयो आजभन्दा 2025 वर्ष पहिले। मुक्तिको उपाय खोज्नुभयो, कसरी मुक्ति पाइन्छ त्यो खोज्नुभयो। उहाँ यो संसारमा आउनुभयो, कन्या केटीको कोखमा जन्मेर र तपाईँको लागि, मेरो लागि, सारा संसारको लागि, हामी पापीको लागि उहाँ क्रुसमा परमेश्वरको थुमा भएर हाम्रो त्यो नरकको दुःख कष्ट बोकेर, पापहरू बोकेर क्रुसमा टाङ्नुभयो, रगत बगाउनु भयो, ऋण तिरिदिनु भयो। उहाँले तपाईँको साटोमा त्यो ठाउँ लिनुभयो। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माएको पुत्र दिनुभयो। उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्, तर उसले अनन्त जीवन पाओस्। तपाईँको लागि उहाँले त्यति धेरै प्रेम गरेर उहाँ स्वयं संसारमा पुत्र परमेश्वर आउनुभयो र तपाईँको लागि त्यो सजाय भोग्नलाई उहाँ कलवरी क्रुसमा टाँगिनु भयो, उहाँ मर्नुभयो, कब्रिस्तानमा गाडियो उहाँलाई र उहाँले मृत्युलाई जितेर बौरी उठ्नुभयो। हो, जुन पापीले, जुनसुकै पापीले पनि यी कार्यमा विश्वास गर्छ भने, उहाँ मेरो लागि मर्नु भएको हो भनेर विश्वास गर्छ भने, उहाँ मेरो लागि मर्नुभयो, दुःख भोग्नुभयो, कलवरी क्रुसमा र गाडिनु भयो र तेस्रो दिनमा मलाई धर्मी ठहराउनु ठहराउनको लागि बौरी उठ्नु भएको भनेर विश्वास गर्छ भने तपाईँको सिन्दुरे रङको पाप भए पनि तपाईँको क्षमा हुन्छ, मुक्ति तपाईँले पाउनुहुन्छ। एफिसीको पुस्तक 1 अध्यायको, एफिसी अध्याय 1मा लेखेको छ, सही फिलिप्पी एफिसी अध्यायको 1:13 यसरी लेखेको छ, उहाँमा नै तिमीहरूले सत्यको वचन अर्थात् तिमीहरूको मुक्तिको सुसमाचार सुनेपछि भरोसा गर्यौ। जब प्रभु येशू ख्रीष्टको मुक्तिको सुसमाचार उहाँले गरिदिनु भएको काममा जब तपाईँहरूले सुन्नुहुन्छ र उहाँमाथि भरोसा गर्नुहुन्छ र विश्वास गर्नुहुन्छ, स्वीकार्नुहुन्छ उहाँलाई व्यक्तिगत मुक्तिदाताको रूपमा, तपाईँले मुक्ति पाउनुहुन्छ। र उहाँमा नै तिमीहरूले विश्वास गरेपछि प्रतिज्ञाको पवित्र आत्माले तिमीहरू छाप मारिन्छौ। जब उहाँलाई व्यक्तिगत रूपमा एउटा पापीले आफ्नो पापहरूबाट पश्चाताप गरेर उहाँलाई स्वीकार गर्छ भने उसलाई चाहिँ पवित्र आत्माको छाप मारिन्छ। पवित्र परमेश्वर, त्रिएक परमेश्वरमा एक परमेश्वर, उसको साथमा रहनलाई उसलाई छाप सिल लगाइन्छ। परमेश्वर पिताले लगाउनुहुन्छ। परमेश्वरले त्यो भर्खरै जो विश्वास गरेको छ उसलाई सिल लगाउनुहुन्छ सधैँभरि रहनको लागि, अनि मुक्ति पाउँछ। किनभने ऊ अब उसको हरेक बलले होइन उसले जिउने जीवन, तर अब पवित्र आत्माको सामर्थ्यले उसले जिउँछ। उहाँमा नै तिमीहरूले विश्वास गरेपछि प्रतिज्ञाको पवित्र आत्माले तिमीहरू छाप मारियो। जब एकजना पापीले विश्वास गर्छ उसलाई पवित्र आत्माको छाप मारिन्छ अनि उसले मुक्ति पाउँछ। अब मुक्ति पाएको व्यक्ति कस्तो हुन्छ? जब एक व्यक्तिले चाहिँ प्रभु येशू ख्रीष्टलाई साँचो मुक्तिदाताको रूपमा ग्रहण गर्छ, उसमा पवित्र आत्माले छाप मारिएको छ भने ऊ अब पवित्र आत्माको सामर्थ्यले हिँड्छ। उसको पुरानो मानिस क्रुसमा टाँगेको छ, जसरी पावलले भन्दछ म ख्रीष्टसँगै क्रुसमा टाँगेको छु, अब उपरान्त जिउने म होइन तर ख्रीष्ट ममा जिउनुहुन्छ। उसको पुरानो मानिस क्रुसमा टाँगेको छ, अब उपरान्त जिउने ऊ होइन ख्रीष्ट उमा जिउनुहुन्छ। प्रभु येशूको सामर्थ्यले, पवित्र आत्माको सामर्थ्यले ऊ जिउँछ। उसको जीवन अब ख्रीष्टको जीवन हुन्छ। ख्रीष्ट चाहिँ ऊ बन्न चाहन्छ। उसले पाप नगर्ने होइन, ऊ लड्न सक्छ कतिचोटि, तर ऊ उठ्छ। ऊ दुखित हुन्छ पापप्रति, पापमा रमाउन सक्दैन, ऊ पापमा आनन्द हुन सक्दैन, ऊ पापमा दुखित हुन्छ र फेरि उठ्छ र प्रभु येशू ख्रीष्टकै बन्न चाहन्छ, त्यो निशानातिर दौडिन चाहन्छ, ऊ दौडिरहन्छ। साँचो ख्रीष्टको जीवन यस्तो हुन्छ, यसरी थाहा हुन्छ। हुन्छ, धन्यवाद। तपाईँले बुझ्नुभएको होला भन्ने म आशा गर्छु। धन्यवाद।